संसदलाई सरकारको तिरस्कार। सरकारले बिजनेस नदिँदा निष्प्रभावी बन्दै बैठक बस्ने तयारी भइरहँदा संसद फेरि पनि कामभन्दा औपचारिकतामा सीमित हुने संकेत। वर्तमान सरकार सस्तो प्रचारमुखी कार्यमा बढी केन्द्रित भएको उज्यालो नेपाल पार्टीको आरोप। राज्य सञ्चालनमा देखिएका कमजोरीप्रति चिन्ता व्यक्त। माइती घर बन्यो आन्दोलनको अखडा। विभिन्न माग राख्दै आधा दर्जन संघ संस्था प्रदर्शनमा आफ्ना माग पूरा गर्न सरकारलाई दबाव। फ्रान्ससँगको कूटनीतिक सम्बन्ध औपचारिक रूपमा अन्त्य गर्ने बुर्किना फासोका अन्तरिम राष्ट्रपति ट्राओरेको निर्णय, समर्थकहरूमा उत्साहको लहर। र आईसीसी क्रिकेट विश्वकप लिग 2 मा लगातार 3 खेल गुमाएपछि नेपालको एक दिवसीय वरीयता खस्कियो। सोझै विश्वकप छनौटको सम्भावना पनि कमजोर। सगरमाथा समाचारमा स्वागत छ, म अभिषेक सुनार। अब समाचार विस्तारमा। संसद खुल्ने दिन तय भइसकेको छ, तर संसद चलाउने एजेन्डा सरकारसँग छैन। सभामुखले पनि कार्यतालिका बनाउने चासो देखाएका छैनन्। जनताका मुद्दा थन्किएका छन्, विधेयक रोकिएका छन् र विपदको बीचमा समेत संसद दिशाहीन देखिएको छ। साउन 15 मा बैठक बस्ने तयारी भइरहँदा संसद फेरि पनि कामभन्दा औपचारिकतामा सीमित हुने संकेत देखिएको छ। एक रिपोर्ट।
साउन 15 गते प्रतिनिधि सभा बैठक बस्दैछ, तर संसद चलाउने आधारभूत तयारी भने अझै अधुरै छ। सरकारसँग संसदलाई दिने ठोस बिजनेस छैन। उता सभामुख डीपी अर्यालले पनि संसद सञ्चालनलाई व्यवस्थित बनाउने कार्यतालिका बनाउन आवश्यक ठानेका छैनन्। परिणामस्वरूप मुलुकको सर्वोच्च विधायिका फेरि एजेन्डा विहीन बन्ने जोखिममा पुगेको छ। प्रतिनिधि सभा गत असार 31 गतेदेखि साउन 14 सम्मका लागि स्थगित गरिएको थियो। कारण एउटै थियो, सरकारले संसदलाई दिनुपर्ने विधायिका सम्बन्धी काम तयार गर्न सकेन। तर दुई साता बित्दा समेत अवस्था बदलिएको छैन। संसद बस्नु अघि मात्रै सभामुखले राजनीतिक दलका प्रमुख सचेतक र सचेतकसँग छलफल बोलाएका छन्। त्यसअघि संसद कसरी चलाउने भन्ने स्पष्ट खाका सार्वजनिक गरिएको छैन। अझ गम्भीर पक्ष के छ भने प्रतिनिधि सभा असार 15 यतादेखि नियमित कार्यतालिकाविहीन अवस्थामा सञ्चालन हुँदै आएको छ। प्रतिनिधि सभा नियमावली 2083 ले कार्यव्यवस्था परामर्श समितिको सल्लाहमा कार्यतालिका बनाउने स्पष्ट व्यवस्था गरेको छ, तर त्यो व्यवस्था व्यवहारमा लागू भएको देखिँदैन। संसद सञ्चालन नियमले होइन, परिस्थितिले चलिरहेको जस्तो अवस्था देखिएको छ। सरकारले भने आगामी एक वर्षभित्र 166वटा विधेयक संसदमा दर्ता गर्ने प्रतिबद्धता जनाएको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले सभामुख र राष्ट्रिय सभा अध्यक्षलाई विधेयकको सूची बुझाइसकेकी छन्। सूची अनुसार कार्तिक मसान्तभित्र 64वटा, फागुनसम्म थप 45वटा र त्यसपछि असारसम्म 57वटा विधेयक ल्याइने योजना छ। तर योजनाको सूची हातमा भए पनि तत्काल संसदमा छलफलका लागि कुनै नयाँ विधेयक दर्ता गरिएको छैन। त्यसैले सरकारको प्रतिबद्धता कागजमा मात्रै सीमित भएको टिप्पणी हुन थालेको छ। सत्तापक्षले भने बजेट अधिवेशनलाई दशैंसम्म लम्ब्याएर विधायिकामाथि तीव्र रूपमा काम गर्ने दावी गरेको छ। तर संसद खुल्नै लाग्दा पनि प्राथमिकता के हो, कुन विधेयक आउने हो र संसदले कुन विषयमा छलफल गर्ने हो भन्ने विषय अझै अस्पष्ट छ। विपक्षी दलले भने यस अवस्थालाई सरकार र सभामुख दुवैको कमजोरीका रूपमा चित्रण गरेको छ। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसकी प्रमुख सचेतक बासना थापाले कार्यव्यवस्था परामर्श समितिको बैठकमै संसदको क्यालेन्डर बनाउन माग गरिएको भए पनि त्यसको सुनवाई नभएको बताएकी छन्। थापाले प्राकृतिक विपत्तिले देशभर ठूलो क्षति पुर्याइरहेका बेला संसदले त्यसबारे गम्भीर छलफल गर्न नसक्नु दुर्भाग्यपूर्ण भएको बताएकी छन्। बाढी, पहिरो र डुबानबाट नागरिक प्रभावित भइरहेका बेला संसदले सरकारलाई आवश्यक निर्देशन दिने र राहत र पुनर्स्थापनाबारे बहस गर्ने अवसर समेत गुमाएको उनको भनाइ छ। संघीय संसद सचिवालय भने कार्यतालिका नबनाइनुलाई अस्वाभाविक मान्दैन। सचिवालयका प्रवक्ता एकराम गिरीका अनुसार बजेट सम्बन्धी विधेयक र संविधानले तोकेको समयभित्र पारित गर्नुपर्ने प्रतिस्थापन विधेयकका कारण तत्काल कार्यचापलाई प्राथमिकता दिएकाले छुट्टै कार्यतालिकाको आवश्यक महसुस नभएको हो।
सत्तारूढ दल रासोपाका सचेतक प्रकाशचन्द्र परियारले पनि संसद बिजनेसको अभाव नरहेको दावी गरेका छन्। राष्ट्रिय सभामा विचाराधीन रहेका राष्ट्रिय विधि विज्ञान प्रयोगशाला, चलचित्र, अभौतिक सांस्कृतिक सम्पदा, राष्ट्रिय सेवा दल, नेपाल विशेष सेवा ऐन पुनर्स्थापना र नेपाल राष्ट्र बैंक सम्बन्धी विधेयकलाई पनि बढाउन सकिने उनको भनाइ छ। साथै सरकारले ल्याउने भनिएका 166वटा विधेयक प्रारम्भिक तयारीमै रहेको पनि उनले बताएका छन्। तर संसदको वास्तविक चित्र फरक देखिन्छ। संसद खुल्ने मिति निश्चित छ, संसद उपस्थित हुनेछन्, बैठक पनि बस्नेछ, तर जनताले आशा गरेको प्रभावकारी विधायिकाको कामको स्पष्ट आधार अझै देखिएको छैन। संसद केवल बैठक बस्ने संस्था होइन, नीति बनाउने, सरकारलाई जवाफदेही बनाउने र जनताका मुद्दा समाधान गर्ने सर्वोच्च मञ्च हो। त्यही मञ्च एजेन्डाविहीन देखिनु लोकतान्त्रिक अभ्यासकै कमजोर संकेतका रूपमा हेरिएको छ।
संघीय संसदमा प्रतिनिधित्व गर्ने विपक्षी दलहरूले नियमित रूपमा प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम राख्न सभामुख डोलप्रसाद अर्यालको ध्यानाकर्षण गराएका छन्। मंगलबार सिंहदरबारमा आगामी प्रतिनिधि सभा बैठकको तयारीका विषयमा सभामुख अर्यालले दलका प्रमुख सचेतक र सचेतकसँग गर्नुभएको छलफलका क्रममा विपक्षी दलका प्रमुख सचेतकहरूले सरकारसँग सांसदहरूको धेरै प्रश्न रहेकाले नियमित रूपमा प्रश्नोत्तर कार्यक्रम राख्न ध्यानाकर्षण गराएका हुन्। छलफलपछि काङ्ग्रेस प्रमुख सचेतक बासना थापाले प्रतिनिधि सभा बैठकको क्यालेन्डर बनाउने र संसदीय प्रक्रियालाई मर्यादित बनाउने भन्ने विषयमा छलफल भएको जानकारी दिनुभयो। उहाँले सीमा विवादको सम्बन्धमा प्रधानमन्त्रीबाट स्पष्ट जवाब नआएसम्म विरोध कायमै रहने समेत जानकारी गराउनु भएको थियो। प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम आफूहरूले सुझाव दिएको भन्दै उहाँले सत्तापक्षका प्रमुख सचेतकले प्रधानमन्त्रीसँग छलफल गराउने प्रतिबद्धता सभामुख मार्फत व्यक्त गरेको बताउनु भएको छ।
गराइरहेको यो विषयमा पनि आज थोरै छलफल भयो। सत्तापक्षको प्रमुख सचेतज्यूहरूले हामी बसेर सल्लाह गरेर प्रधानमन्त्रीसँग छलफल गर्छौँ भनेर सभामुख मार्फत एउटा कमिटमेन्ट पनि गर्नुभएको छ।
छलफलपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सचेतक प्रकाश चन्द्र परियारले भने सरकारले संसदलाई पर्याप्त बिजनेस उपलब्ध गराएकाले दशैं अघिसम्म संसद निरन्तर र सुचारू रूपमा चल्ने दावी गर्नुभयो। संसदको मर्यादा, मूल्य, मान्यता र परिणाममुखी सञ्चालनका लागि सबै दलहरू संवेदनशील र जिम्मेवार हुने छलफलको निष्कर्ष रहेको उहाँले बताउनुभयो।
कामयाबी र मर्यादित बनाउने भन्ने बारेमा सबै दलका सचेतकहरूसँगको जुन अन्तर्क्रिया थियो यो बडो महत्त्वपूर्ण थियो कि सरकारले संसदलाई पर्याप्त बिजनेस दिएको सवालमा संसदको मर्यादा, मूल्य, मान्यता र यसलाई कसरी परिणाममुखी बनाउने र सत्तारूढ दलको धर्म, प्रमुख प्रतिपक्ष दलको धर्म, विपक्षी दलको धर्म र जनताको आकांक्षालाई कसरी समन्वय गर्ने भन्ने बारेमा हामी सबैजना संवेदनशील भयौँ। आफ्नो दलबाट कसरी यसलाई प्रभावकारी बनाउन सकिन्छ भन्ने बारेमा जिम्मेवारी पनि हामीले लिएका छौँ।
सो क्रममा सभामुख अर्यालले मर्यादित ढंगले सदनको काम कारबाहीलाई अघि बढाउन आग्रह गर्नुभएको थियो। करिब 2 साताका लागि स्थगित भएको प्रतिनिधि सभाको बैठक यही साउन 14 गते बस्दैछ। मन्त्री परिषदका 5 मन्त्री फेरिने चर्चा उत्कर्षमा पुगेका बेला प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले तत्काल कुनै हेरफेर नगर्ने निर्णय गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र बढ्दो शक्ति सङ्घर्ष, प्रधानमन्त्री बालेन, सभापति रवि लामिछाने र अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले बीच देखिएको मतभेद तथा बजेटपछि चर्किएको असन्तुष्टिलाई तत्काल साम्य पार्ने प्रयास स्वरूप यो निर्णय आएको बुझिएको छ। बाहिरबाट सरकार स्थिर देखिए पनि पार्टीभित्रको खटपट भने अन्त्य भएको छैन। एक रिपोर्ट।
प्रधानमन्त्री बालेन्द्र शाह बालेन नेतृत्वको सरकारमा तत्काल मन्त्री परिषद हेरफेर नहुने भएको छ। केही सातादेखि 5 मन्त्री परिवर्तन हुने चर्चा चलिरहेको थियो। प्रधानमन्त्री सचिवालयमा पनि फेरबदल हुने चर्चा थियो, तर अहिले त्यो प्रक्रिया रोकिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाभित्र मन्त्री हेरफेरको विषयले विवाद बढाएको थियो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले सहित केही मन्त्री हटाउने चर्चा बाहिर आएको थियो, तर अहिले पार्टी सभापति रवि लामिछाने र प्रधानमन्त्री शाह तत्काल कुनै परिवर्तन नगर्ने निष्कर्षमा पुगेका छन्। यसले सरकारलाई केही समयका लागि स्थिरता दिएको छ, तर यसले विवादको अन्त्य भएको सङ्केत भने गर्दैन। पार्टी स्रोतका अनुसार प्रधानमन्त्री र सभापति बीच केही समय अघि मतभेद बढेको थियो। प्रधानमन्त्रीका प्रमुख सल्लाहकार कुमार बेनलाई हटाउने प्रस्तावपछि विवाद चर्किएको बताइन्छ। त्यसको जवाबमा प्रधानमन्त्रीले अर्थमन्त्री वाग्लेलाई पनि हटाउनु पर्ने धारणा राखेको चर्चा छ। अहिले दुवै पक्ष तत्काल टकराव टार्ने पक्षमा देखिएका छन्। रासोपाको आन्तरिक संरचना नै अहिलेको तनावको एउटा कारण हो। पार्टी एउटै पृष्ठभूमिबाट बनेको सङ्गठन होइन। रासोपा, बालेन समूह र विवेकशील साझा पृष्ठभूमिका नेताहरू एउटै पार्टीमा छन्। फरक राजनीतिक संस्कार र अपेक्षाले निर्णय प्रक्रियामा असर गरिरहेको देखिन्छ। पहिलो महाधिवेशनमा समूहगत राजनीति रोक्ने प्रयास गरिएको थियो। विधान मार्फत गुटबन्दीलाई निरुत्साहित गर्ने प्रयास भयो, तर व्यवहारमा समूहगत सक्रियता रोकिएन। विभिन्न समूहले आफ्ना समर्थकलाई सङ्गठित गर्न थाले। यसले नेतृत्वलाई थप दबावमा पारेको छ। यसबीच संसदभित्र पनि असन्तुष्टि देखिन थालेको छ। केही सांसदले सरकारको आलोचना सार्वजनिक रूपमा गर्न थाले। त्यसपछि पार्टीले सांसदहरूलाई संसदमा बोल्ने विषय एक दिन अघि नै बुझाउन निर्देशन दिएको थियो। प्रधानमन्त्री शाह र अर्थमन्त्री वाग्ले बीचको सम्बन्ध पनि पछिल्ला दिनमा चर्चा बनेको छ। विशेष गरी बजेटपछि यो चर्चा बढेको हो। बजेटपछि प्रधानमन्त्रीले आर्थिक क्षेत्रका विभिन्न सरोकारवालासँग छलफल गरे। उद्योगी व्यवसायी, बैंकिङ क्षेत्र, निर्माण व्यवसायी र लगानीकर्तासँग बैठक भए, तर ती अधिकांश छलफलमा अर्थमन्त्री सहभागी भएनन्। यसले सरकारभित्र समन्वयको प्रश्न उठाएको छ। रासोपाभित्र मन्त्री बन्ने आकांक्षा बलियो रहेको देखाउँछ। अहिले मन्त्रीहरूको कार्यसम्पादन मूल्याङ्कन मात्र होइन, भविष्यको मन्त्री परिषद विस्तारको तयारी पनि समानान्तर रूपमा चलिरहेको सङ्केत मिल्छ। यही कारण तत्काल मन्त्री परिषद हेरफेर रोकिए पनि भविष्यमा फेरबदलको सम्भावना भने समाप्त भएको छैन। पार्टीभित्र विभिन्न समूहले आफ्नो प्रभाव बढाउने प्रयास जारी राखेका छन्। उपयुक्त समय पर्खिने रणनीति अपनाएको देखिन्छ। सभापति रवि लामिछानेले अर्थमन्त्री वाग्लेसँग लामो छलफल गरेका थिए। त्यसलाई प्रधानमन्त्री र अर्थमन्त्री बीचको दूरी घटाउने प्रयासका रूपमा पनि हेरिएको छ। पछिल्ला अनौपचारिक संवादले मतभेद केही कम भएको दावी नेताहरूले गरेका छन्, तर त्यसको वास्तविक प्रभाव आगामी निर्णयबाट मात्र देखिनेछ। रासोपाले आफूलाई पुराना दलको विकल्पका रूपमा प्रस्तुत गरेको थियो, त्यसैले उसमाथि अपेक्षा पनि बढी छ। आन्तरिक विवाद, शक्ति सङ्घर्ष र समन्वयको अभाव लम्बिँदै गए त्यसको प्रत्यक्ष असर जनविश्वासमा पर्न सक्छ।
महाधिवेशन सम्पन्न गरेको लामो समयपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पहिलो केन्द्रीय समितिको बैठक बोलाएका छन्। साउन 13 गते बस्ने उक्त बैठकले अपूर्ण पदाधिकारी र केन्द्रीय सदस्यहरूको मनोनयनबारे निर्णय गर्ने अपेक्षा गरिएको छ। तर बालेन समूहबाट नाम नआएकाले सबै पद पूर्ति हुनेमा अन्यल देखिएको छ। बालेनलाई वरिष्ठ नेता बनाउने सहमति भए पनि अन्य पदमा सहमति जुट्न सकेको छैन। यद्यपि दैनिक कामकाज सञ्चालनका लागि प्रवक्ता र कोषाध्यक्ष सहित केही पदाधिकारी मनोनयन गर्ने तयारीमा लामिछाने छन्। पार्टीभित्र एकता, समायोजन र शक्ति सन्तुलन मिलाउने चुनौती अझै कायम देखिएको छ। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाभित्र संगठन विस्तार र शक्ति सन्तुलनको प्रश्न अझै टुङ्गिन नसक्दा पहिलो केन्द्रीय समितिको बैठक विशेष महत्वका साथ हेरिएको छ। प्रथम महाधिवेशन सम्पन्न गरेको लामो समयपछि सभापति रवि लामिछानेले साउन 13 गते पार्टी कार्यालयमै पहिलो केन्द्रीय समितिको बैठक बोलाएका हुन्। यो बैठकले पार्टीको संरचना पूर्णता दिने र आन्तरिक व्यवस्थापनलाई स्पष्ट दिशामा लैजाने अपेक्षा गरिएको छ। असार चितवनमा सम्पन्न प्रथम महाधिवेशनले पार्टीलाई औपचारिक रूपमा नयाँ संरचनामा प्रवेश गराए पनि केन्द्रीय कार्य समितिलाई अझै पूर्णता दिन बाँकी छ। सभापतिमा रवि लामिछाने निर्विरोध निर्वाचित हुँदा 99 जना केन्द्रीय सदस्य र 6 जना पदाधिकारी निर्वाचनबाट चयन भएका थिए। तर विधानअनुसार बाँकी 11 पदाधिकारी र 51 केन्द्रीय सदस्य मनोनयन गर्ने अधिकार सभापतिलाई दिएको छ, जुन अहिलेसम्म प्रयोग भएको छैन। पार्टीभित्र एकता, समायोजन र विभिन्न समूहबाट आएका नेताहरूको व्यवस्थापन गर्न मनोनयन कोटा महत्त्वपूर्ण मानिएको छ। विशेष गरी पार्टी प्रवेश गरेर आएका नेता, आन्दोलनसँग जोडिएका व्यक्तित्व, जेनजी समूह तथा शहीद परिवारका प्रतिनिधिहरूलाई समेट्न यो कोटा प्रयोग गर्ने योजना रहेको नेताहरू बताउँछन्। तर यति धेरै अपेक्षाबीच लामिछानेले एक महिनासम्म पनि मनोनयन प्रक्रिया टुङ्ग्याउन नसक्दा पार्टीभित्र चासो र अन्यल दुवै बढेको छ। राजनीतिक रूपमा सबैभन्दा चर्चामा रहेको विषय भने प्रधानमन्त्री बालेन्द्र शाहसँगको शक्ति सन्तुलन हो। लामिछाने र बालेनबीच वरिष्ठ नेता बनाउने सहमति भए पनि अन्य पदमा भागबण्डाबारे स्पष्ट निर्णय हुन सकेको छैन। उपसभापति, महामन्त्री सहित 18 जना केन्द्रीय सदस्य बालेन समूहलाई दिने प्रस्ताव लामिछानेले अघि सारेका छन्। साथै बालेन समूहकै कोटाबाट जेन्जी, घाइते तथा शहीद परिवारका सदस्यहरूलाई समेट्ने तयारी पनि गरिएको छ। लामिछाने र बालेनबीच पछिल्ला दिनहरूमा निरन्तर छलफल भइरहेको भए पनि बालेन समूहबाट औपचारिक रूपमा नाम नआएकाले निर्णय प्रक्रिया लम्बिएको बताइएको छ। यसले गर्दा पहिलो केन्द्रीय समितिको बैठकमै सबै पदाधिकारीहरूको मनोनयन हुने सम्भावना कम देखिएको छ। यद्यपि केही महत्त्वपूर्ण पद भने तत्काल पूर्ति गर्ने तयारीमा लामिछाने देखिएका छन्। दैनिक पार्टी सञ्चालनका लागि आवश्यक मानिने प्रवक्ता र कोषाध्यक्ष पदमा भने चाँडै निर्णय हुने संकेत देखिएको छ। स्रोतका अनुसार प्रवक्तामा केन्द्रीय सदस्य प्रमोद नेउपाने र कोषाध्यक्षमा लिमा अधिकारीको नाम चर्चामा रहेको छ। यद्यपि सभापति लामिछानेले अहिलेसम्म आधिकारिक रूपमा कुनै नाम सार्वजनिक गरेका छैनन्। पार्टीभित्रको अर्को महत्त्वपूर्ण पक्ष भनेको बालेन समूहसँगको सम्बन्ध हो। बालेन्द्र शाहको जनाधार र स्वतन्त्र छविलाई राजसपाले कसरी संस्थागत गर्छ भन्ने प्रश्न अहिलेको मुख्य राजनीतिक बहस बनेको छ। यदि दुवै पक्षबीच सहमति सहज रूपमा कायम हुन सकेन भने पार्टीभित्र आन्तरिक ध्रुवीकरण बढ्ने जोखिम रहन्छ। यता लामिछाने भने समावेशी र सन्तुलित नेतृत्व निर्माण गर्ने पक्षमा देखिएका छन्। आगामी केन्द्रीय समितिको बैठकले यी सबै विषयमा स्पष्टता ल्याउने अपेक्षा गरिएको छ। विशेष गरी मनोनयन प्रक्रिया, बालेन समूहसँगको सहमति तथा संगठनात्मक संरचना पूर्णता दिने विषयमा ठोस निर्णय हुन सकेमा पार्टीभित्रको अन्यल घट्नेछ। तर यदि निर्णय प्रक्रिया फेरि लम्बियो भने राजसपाको आन्तरिक एकता र बाह्य सन्देश दुवै प्रभावित हुन सक्ने देखिन्छ।
उज्यालो नेपाल पार्टीले वर्तमान सरकार सस्तो प्रचारमुखी कार्यमा बढी केन्द्रित भएको आरोप लगाएको छ। काठमाडौँमा बसेको केन्द्रीय समिति बैठकको निर्णय सार्वजनिक गर्न मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उज्यालो नेपाल पार्टीले सरकारले समग्र अर्थतन्त्रमा देखिएको निराशाबाट आशा र विश्वास जगाउनेतर्फ ध्यान दिनुपर्नेमा सस्तो प्रचारमुखी कार्यमा बढी केन्द्रित भएको जनाएको हो। सरकारका जनहितकारी नीति र सकारात्मक कदमलाई रचनात्मक सहयोग गर्ने र जनविरोधी निर्णय, कमजोर कार्य सम्पादन, संस्थागत कमजोरी, भ्रष्टाचार संरक्षण वा राज्य सञ्चालनमा देखिएका गैर जिम्मेवार प्रवृत्तिको लोकतान्त्रिक ढंगले सशक्त विरोध गरिने निर्णय गरिएको सो पार्टीले जनाएको छ। साथै केन्द्रीय समिति बैठकले पछिल्लो समय राज्य सञ्चालनमा देखिएका कमजोरीप्रति चिन्ता गर्दै संविधान, कानून र स्थापित प्रक्रियाभन्दा माथि कुनै व्यक्ति, पद वा शक्ति हुन नसक्ने स्पष्ट पारेको छ। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले प्रक्रियाभन्दा व्यक्ति केन्द्रित निर्णय शैली प्रभावशाली बन्दै गएको जनअनुभूति बढिरहेको भन्दै यस्ता प्रवृत्तिले लोकतान्त्रिक संस्थाहरूको विश्वसनीयता र राज्य प्रणालीप्रतिको जनविश्वास कमजोर बनाउने जोखिम उत्पन्न भएको बताउनुभयो। उहाँले बाहिरबाट नियुक्त स्वकीय तथा सल्लाहकारहरूले मन्त्रालयका सचिव तथा कर्मचारीहरूलाई हस्तक्षेप गर्दा स्थायी कर्मचारी तन्त्र निरुत्साहित र निराशा भएको उल्लेख गर्नुभयो।
नेपालको दीर्घकालीन आर्थिक तथा सामाजिक रूपान्तरणका लागि हरित क्रान्ति, समृद्धि र शान्तिको राष्ट्रिय मार्गलाई देश विकासको प्रमुख अभियानका रूपमा अघि बढाउने सङ्कल्प गर्दछ। हरित क्रान्ति केवल वातावरण संरक्षणको सीमित कार्यक्रम होइन, यो नेपालको कृषि, ऊर्जा, उद्योग, प्रविधि, पर्यटन, यातायात, पूर्वाधार र उत्पादन प्रणालीका साथै नेपालको मौलिक संस्कार र सभ्यतालाई समेत आर्थिक रूपान्तरणको नयाँ दिशामा अगाडि बढाउने राष्ट्रिय अभियानको रूपमा हामीले लिएका छौँ।
बैठकले देशको दीर्घकालीन आर्थिक तथा सामाजिक रूपान्तरणका लागि हरित क्रान्ति समृद्ध नेपालको राष्ट्रिय मार्ग केन्द्रीय कमिटिबाट पारित गरिएको घिसिङले बताउनुभयो।
नेपाली कांग्रेसभित्र संस्थापन र संस्थापन इतर समूह बीचको शक्ति सङ्घर्ष थप चर्किएको छ। इतर पक्षले राष्ट्रिय कार्यकर्ता भेला बोलाउने निर्णयपछि सभापति गगन थापाले सहमति खोज्न कार्यदल गठनको प्रस्ताव अघि सारेका छन्। उनले इतर पक्षसँग दुई सदस्यको नाम माग्दै संवाद मार्फत समाधान खोज्ने प्रयास थालेका छन्। तर देउबा समूह भने भेलाको तयारीमा केन्द्रित हुँदै शेखर कोइराला वा शशाङ्क कोइरालालाई नयाँ नेतृत्वमा अघि सार्ने रणनीतिमा देखिएको छ। उता सर्वोच्च अदालतमा दायर पुनरावलोकन निवेदनले विवादलाई थप जटिल बनाएको छ। पार्टीभित्रको यो द्वन्द्वले आगामी महाधिवेशन र संगठनात्मक एकतामा गम्भीर असर पार्ने संकेत देखिएको छ। एक रिपोर्ट।
नेपाली कांग्रेसभित्र पछिल्लो समय देखिएको आन्तरिक किचलो थप गहिरिँदै गएको छ। संस्थापन पक्ष र संस्थापन इतर समूहबीच शक्ति सन्तुलन, नेतृत्वको दिशा र आगामी महाधिवेशनको तयारीलाई लिएर विवाद चुलिएको हो। साउन 29मा राष्ट्रिय कार्यकर्ता भेला बोलाउने संस्थापन इतर समूहको निर्णयसँगै पार्टीभित्रको ध्रुवीकरण सतहमा मात्र नभई संरचनागत तहसम्म फैलिएको देखिन्छ। सभापति गगन कुमार थापाले सहमति खोज्ने प्रयास स्वरूप कार्यदल गठनको प्रस्ताव अघि सारेका छन्। उनले असन्तुष्ट नेताहरूसँग संवाद मार्फत साझा खाका तयार गर्न संस्थापन इतर पक्षसँग दुईजना सदस्यको नाम मागेका छन्। आइतबार कांग्रेसबाट निर्वाचित पालिका प्रमुखहरूसँगको भेटमा उनले 4 सदस्यीय कार्यदल बनाउने तयारी भइरहेको जानकारी दिएका थिए। उनका अनुसार केन्द्रीय समिति बैठक धकेल्दै सहमतिका लागि समय लिने रणनीति अपनाइएको छ, जसले साउनको तेस्रो हप्तासम्म कुनै न कुनै निष्कर्ष दिने अपेक्षा गरेको छ। सभापति थापाले सहमतिका लागि प्रत्यक्ष संवादलाई प्राथमिकता दिएका छन्। गत बिहिबार उनले नेता शेखर कोइरालालाई भेट्न धापासे स्थित निवासमै पुगेका थिए। उक्त भेटपछि उनले पदाधिकारीहरूलाई ब्रिफिङ गर्दै संवाद सकारात्मक दिशातर्फ उन्मुख भएको बताएका थिए। थापा 14औं महाधिवेशनबाट निर्वाचित कार्यसमिति मर्ज गर्ने विषय बाहेक अन्य संरचनात्मक र प्रक्रियागत विषयमा लचिलो बन्न तयार देखिएका छन्। उनले 15औं महाधिवेशन आयोजक समिति, निर्वाचन समिति, क्रियाशील सदस्यता समिति तथा विधान संशोधन समितिमा इतर पक्षलाई समेट्ने संकेत गरेका छन्। तर संस्थापन इतर समूह भने कार्यदलमा सहभागी भएर सहमति खोज्ने भन्दा आफ्नै रणनीति अनुसार अघि बढ्ने मनस्थितिमा देखिएको छ। सोमबार चुनदेवी स्थित सम्पर्क कार्यालयमा बसेको शीर्ष नेताहरूको बैठकमा राष्ट्रिय भेलाको तयारीलाई प्राथमिकता दिएको थियो। उक्त भेलालाई शक्ति प्रदर्शन र वैकल्पिक नेतृत्वको संकेतका रूपमा हेरिएको छ। देउबा समूहको रणनीति अझ स्पष्ट बन्दै गएको छ। उक्त समूहले आगामी नेतृत्वका लागि शेखर कोइराला वा शशाङ्क कोइरालालाई अघि सार्ने तयारी गरिरहेको छ। राजनीतिक विवादसँगै कानुनी पक्ष पनि जटिल बन्दै गएको छ। यसअघि विशेष महाधिवेशनलाई अवैध भन्दै देउबा समूहले दायर गरेको रिट सर्वोच्च अदालतले खारेज गरिसकेको छ। तर पूर्ण पाठ सार्वजनिक भएपछि इतर समूह पुनः सर्वोच्च पुगेको छ। सभापति गगन थापा नेतृत्वको केन्द्रीय समितिलाई मान्यता दिने निर्वाचन आयोगको निर्णय सदर गर्ने फैसला विरुद्ध पुनरावलोकन निवेदन दर्ता गरिएको छ। कांग्रेसभित्रको यो अवस्था दीर्घकालीन रूपमा पार्टीको संगठनात्मक संरचना र जनाधार दुवैका लागि चुनौतीपूर्ण हुन सक्छ। नेतृत्व तहमा सहमति नबन्दा तल्लो तहसम्म असमझदारी फैलिने र कार्यकर्ता तहमा निराश बढ्ने जोखिम देखिन्छ। साथै महाधिवेशनको तयारी प्रभावित हुँदा पार्टीको आगामी रणनीति र चुनावी तयारीमा समेत असर पर्न सक्छ। कांग्रेसभित्र अहिले देखिएको द्वन्द्व केवल व्यक्तित्वको प्रतिस्पर्धा मात्र नभई संगठनात्मक संरचना, नेतृत्वको हस्तान्तरण र राजनीतिक दिशाको सङ्घर्षका रूपमा विकसित हुँदै गएको छ।
चिकित्सकहरूको आन्दोलनका कारण देशभरका अस्पतालमा आकस्मिक बाहेकका सबै सेवा बन्द भएको छ। वीरगञ्ज स्थित नारायणी अस्पतालमा चिकित्सक तथा स्वास्थ्यकर्मीमाथि भएको आक्रमण र त्यसपछिका घटनाको विरोधमा नेपाल चिकित्सक संघको आह्वानमा मंगलबार देशभरका अस्पतालमा आकस्मिक बाहेकका सबै सेवा बन्द गरिएको हो। संघले साउन 9 गते नारायणी अस्पतालमा कार्यरत चिकित्सक तथा स्वास्थ्यकर्मीमाथि भएको साङ्घातिक आक्रमण तथा अस्पतालमा भएको तोडफोडको घटनामा संलग्नलाई तत्काल पक्राउ गरी कडा कारबाही गर्न माग गरेको छ। चिकित्सकहरूको आन्दोलनका कारण अस्पतालका सेवा बन्द भए पनि उपचारका लागि पुगेका बिरामीहरू थप समस्यामा परेका छन्। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि माइती घर बन्यो आन्दोलनको अखडा। विभिन्न माग राख्दै आधा दर्जन संघ संस्था प्रदर्शनमा आफ्ना माग पूरा गर्न सरकारलाई दबाव।
फ्रान्ससँगको कूटनीतिक सम्बन्ध औपचारिक रूपमा अन्त्य गर्ने बुर्किना फासोका अन्तरिम राष्ट्रपति ट्राओरेको निर्णय, समर्थकहरूमा उत्साहको लहर। र आईसीसी क्रिकेट विश्वकप लिग 2 मा लगातार 3 खेल गुमाएपछि नेपालको एक दिवसीय वरीयता खस्कियो। सोझै विश्वकप छनौटको सम्भावना पनि कमजोर। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। वित्तीय शोषण विरुद्ध काठमाडौँ केन्द्रित आन्दोलनमा उत्रिएका लघुवित्त पीडितहरूले काठमाडौँमा सामूहिक अनसन सुरु गरेका छन्। देशका विभिन्न भागबाट काठमाडौँ आएका पीडितहरूले लघुवित्त तथा वित्तीय शोषण विरुद्धको सङ्घर्ष समिति नेपालको आयोजनामा काठमाडौँको माइती घरमा सामूहिक आमरण अनसन सुरु गरेका हुन्। लघुवित्त संस्थाहरूको चर्को ब्याजदर, असुलीका नाममा दिइने मानसिक यातना र आर्थिक भारका कारण हजारौं परिवार विस्थापित हुने अवस्थामा पुगेको उनीहरूको भनाइ छ। लघुवित्तका कर्मचारीहरूले घर घरमा पुगेर दुःख दिने गरेको र सरकारले पटक पटक वार्ताको आश्वासन दिए पनि माग सम्बोधन नगरेकाले काठमाडौँ केन्द्रित आन्दोलन गर्नु परेको रौतहटबाट आउनुभएकी सिलम यादवले बताउनुभयो।
आतङ्क थियो उहाँहरूको, जुन भ्रष्टाचारीहरू थियो उहाँहरूको कारणले हाम्रो माग पुरा भएन। हामीले त्यसै गरेर यो 4 वर्ष खेर गयो भनेर हामी सम्झिरहेको छौँ होइन। आन्दोलन त गऱ्यौँ विभिन्न चरणको, तर हाम्रो आन्दोलनको कुनै उपलब्धि भएन होइन। तर उपलब्धि भन्दा पनि त्यो बर्ता बस्ने जुन बनायो नि वातावरण, जब सङ्घीय संसदमा छिरेपछि हाम्रो बर्ता बस्ने बनाउनु भयो, अनुगमन भयो सातै प्रदेशमा, कार्यान्वयन त्यो प्रतिवेदन तयारी पनि भयो, तर कार्यान्वयन आजसम्म भएन। 10वटा के अरे यो लघुवित्तीय संस्था हो। हजुर हजुर, बढ्दाखेरि मैले तिर्दा तिर्दा पनि नसक्ने रहेछ के, जति तिरे नि नसक्ने रहेछ यो ऋण। लकडाउनमा त यताको जति तिरे नि उहाँहरूको जति दिए नि संस्थाको ऋणै नसक्ने रहेछ भन्ने हामीले कुरा बुझ्दाखेरि र यो अन्यायपूर्ण ऋण रहेछ। हाम्रा दिदीबहिनीको सुकुम्बासी बनाउने बाध्यता गर्ने, मर्ने प्रोत्साहित गर्ने, घर छोड्ने बाध्यता गर्ने भनेको कारणले हामी सडकमा।
पीडितहरूले आफ्ना मागहरू पूरा नभएसम्म आन्दोलनलाई थप सशक्त बनाउँदै काठमाडौँमै प्रदर्शन जारी राख्ने चेतावनी दिएका छन्। मिलापत्रका नाममा थप पीडा दिन खोजिएको भन्दै सहकारी पीडितहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। ठूला बचतकर्तालाई सहकारीसँग मिल्नका लागि विभिन्न निकायबाट दबाब आएको र यसका कारण आफूहरू थप पीडामा परेको भन्दै उनीहरूले मंगलबार काठमाडौँका माइती घरमा विरोध प्रदर्शन गरेका हुन्। साना बचतकर्ता र ठूला बचतकर्तालाई सम्मानजनक र समान व्यवहार हुनुपर्ने उनीहरूको माग छ। सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानको नेतृत्वमा भएको प्रदर्शनका सहभागीहरूले छिटोभन्दा छिटो आफ्नो बचत फिर्ताका लागि पहल गर्न आग्रह गरेका छन्। साना वा ठूला बचतकर्ता नभनी सबैलाई समान रूपमा बचत फिर्ता गराउनु पर्ने र ऋणीहरूबाट असुल उपर गरेर भए पनि रकम उपलब्ध गराउनु पर्ने उनीहरूले माग गरेका छन्। सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानका अध्यक्ष कुशलव केसीले साना बचतकर्तालाई केही रकम फिर्ता दिए जस्तो गरे पनि वास्तविक सहकारी पीडितका समस्यामा सरकारले चासो नदेखाएको बताउनुभयो।
किन हामी आन्दोलनमा आयौँ त? जस्तो मिलानका कुरालाई बिचौलियाले फ्रीमा मिलान गरेर ठगिरहेका छन् भन्दा भन्दै यो कुरालाई पुनः फेरि कार्यान्वयनको पक्षमा लगिएका कारणले यसको अन्त्य गराउन हामी प्रत्यक्ष मन्त्रीज्यूलाई यो देखाएर जानकारी गराउन हामी जाँदैछौँ। एउटा जस्तो यस्ता वृद्धहरूले पैसा पाउनु भएको छ, उहाँ आफै पनि रिटायर कर्मचारी हो, हेर्नुहोस् है, अहिले उहाँसँग औषधि खाने पैसा छैन, रोइरहनुहुन्छ। अब उहाँहरू जस्तालाई हामीले लगिरहेका छौँ। त्यो कारणले गर्दाखेरि 10 जनाको टिम हामी लगेका छौँ। हेर्नुहोस्, यो उहाँ चाहिँ उहाँलाई समस्या छ, बिरामी नै हो। हामी रियल बिरामी एकतिर, पैसो अर्कैलाई दिएको छ भनेको छ, डिटेल्समा गएको छैन, गहिराइमा गएको छैन। 4 वर्षदेखि कुटाइ खाने पनि उहाँ हो, बेहोस हुने पनि उहाँ हो, बिरामी पनि उहाँ हो। उहाँको अपरेसन गर्ने पैसा नभएर हेर्नुहोस् यहाँ कस्तो कस्तो स्थिति छ, हेर्नुहोस् त।
उहाँले समस्याग्रस्त घोषणा नगरिएका केही सहकारीले पनि बचतकर्ताको अरबौं रकम हिनामिना गरेकाले राज्य गम्भीर हुनुपर्ने बताउनुभयो। सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्ज भएको घटनाको छानबिनको माग गर्दै हिन्दू सङ्घ संस्था आबद्ध युवाहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्।
कप्तानगञ्जमा भएको घटनामा गोली लागेर एक हिन्दू युवाको ज्यान गएको भन्दै उनीहरूले घटनाको छानबिनको मागका साथ मंगलबार काठमाडौँको माइतीघरमा प्रदर्शन गरेका हुन्। प्रदर्शनकारीहरूले प्रहरीको गोली हिन्दूलाई मात्रै किन भन्दै प्रश्न गरेका थिए। उनीहरूले जातीय द्वन्द्व रोक्नका लागि राज्य गम्भीर हुनुपर्नेमा जोड दिएका थिए। सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा आइतबार राति दुई समूहबीच भएको झडप नियन्त्रण गर्ने क्रममा सशस्त्र प्रहरीको गोली लागेर देवानगञ्ज 4 का 25 वर्षीय ओम प्रकाश मेहताको मृत्यु भएको थियो। उक्त घटनामा गोली लागेर 9 जना सर्वसाधारण घाइते भएका थिए भने सर्वसाधारण र सुरक्षाकर्मी सहित 22 जना भन्दा बढी घाइते भएका छन्। सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्ज घटनाका दोषीहरूलाई कारबाहीको माग गर्दै विराटनगरका स्थानीय युवाहरूले बजार बन्द गराएका छन्। कप्तानगञ्ज आइतबार राति दुई समूहबीच भएको झडप र त्यसपछिको गोलीकाण्डमा एकजनाको मृत्यु भएपछि स्थानीय युवाहरूले बजार पसल बन्द गराएका हुन्। विराटनगरको मेन रोड पूर्ण रूपमा बन्द भए पनि अन्य क्षेत्रका पसलहरू खुल्ला छन्। बजार पसलका साथै बैंक तथा वित्तीय संस्थाहरू र विद्यालयहरू समेत बन्द गरिएको छ। बजार पसल बन्द भए पनि स्थिति सामान्य रहेको छ। स्थितिलाई नियन्त्रण बाहिर जान नदिन सुरक्षाकर्मीहरू व्यापक रूपमा परिचालन गरिएको सुरक्षा निकायहरूले जनाएका छन्। यसैबीच जिल्ला प्रशासन कार्यालय मोरङले मेला महोत्सव, विवाह, पार्टी, उत्सव, चाडपर्व, धार्मिक कार्यक्रम, पुराण लगायतका कार्यक्रमका साथै अन्य कार्यक्रममा डीजे बजाउन प्रतिबन्ध गरेको छ। खुल्ला आकाश देखेर ढुक्क हुने बेला सकिएको छ। आगामी 2 दिन देशका 4 प्रदेशका केही स्थानमा मुसलधारे वर्षा पर्ने संकेतले जोखिम फेरि बढाएको छ। विशेष गरी कोशी, मधेस, बागमती र गण्डकी प्रदेशमा भारीदेखि अत्याधिक वर्षासम्मको सम्भावना रहेकाले बाढी, पहिरो, डुबान र नदीको बहाव बढ्न सक्ने चेतावनी दिइएको छ। मौसममा आएको यो परिवर्तनले जनजीवनसँगै कृषि र यातायात क्षेत्र समेत प्रभावित हुन सक्ने देखिएको छ। एक रिपोर्ट।
आकाश खुलेको छ, घाम पनि देखिएको छ, तर यही खुल्लापनलाई सुरक्षित मौसमको संकेत ठान्ने अवस्था भने छैन। जल तथा मौसम पूर्वानुमान महाशाखाले आगामी 2 दिन देशका 4 प्रदेशका केही स्थानमा भारीदेखि अत्याधिक वर्षाको सम्भावना औल्याउँदै सर्वसाधारणलाई उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। महाशाखाका अनुसार कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका केही स्थानमा लगातार पानी पर्ने सम्भावना रहेको छ। केही क्षेत्रमा मुसलधारे वर्षा समेत हुन सक्ने भएकाले बाढी, पहिरो, डुबान तथा नदीको बहाव एक्कासी बढ्न सक्ने जोखिम रहेको मौसमविदको भनाइ छ। कोशी प्रदेश सबैभन्दा बढी जोखिममा देखिएको छ। प्रदेशका पहाडी र तराई क्षेत्रका केही स्थानमा ठूलो पानी पर्ने अनुमान गरिएको छ। त्यति मात्र होइन, कोशी प्रदेशको तराई तथा मधेस प्रदेशका केही क्षेत्रमा हावाहुरी चल्ने सम्भावना पनि रहेको छ। यसले खुल्ला स्थान, कृषि कार्य र सडक यात्रामा थप सावधानी आवश्यक पर्ने देखिएको छ। झापा, इलाम, पाँचथर, ताप्लेजुङ, सङ्खुवासभा तथा आसपासका जिल्लाबाट बग्ने साना नदी र खोलामा पानीको बहाव उल्लेख्य रूपमा बढ्न सक्ने पूर्वानुमान गरिएको छ। ती क्षेत्रमा आकस्मिक बाढीको मध्यम जोखिम रहेकाले नदी किनार तटीय बस्ती र खोला आसपासका बासिन्दालाई विशेष सतर्क रहन मौसमविदले आग्रह गरेका छन्। आगामी दिनमा पनि मौसमको यही क्रम कायम रहने देखिएको छ। कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका एक दुई स्थानमा भारी वर्षा हुने सम्भावना रहेको महाशाखाको प्रक्षेपण रहेको छ। त्यसपछि पनि यी प्रदेशका केही क्षेत्रमा अत्याधिक वर्षा हुन सक्ने भएकाले जोखिम झन बढ्न सक्ने आकलन गरिएको छ। वर्षासँगै बाढी, पहिरो, डुबान, सडक अवरोध, नदीमा पानीको बहाव वृद्धि र दैनिक जनजीवन प्रभावित हुने सम्भावना रहेको छ। विशेष गरी पहाडी सडक, नदी किनार र पहिरोको जोखिम भएका क्षेत्रमा अनावश्यक यात्रा नगर्न तथा स्थानीय प्रशासन र मौसम सम्बन्धी सूचनालाई नियमित रूपमा पछ्याउन अनुरोध गरिएको छ। अर्कोतर्फ लामो समयसम्म पर्याप्त वर्षा नहुँदा प्रभावित बनेको धान रोपाइका लागि भने अबको वर्षाले केही राहत पुग्ने आशा गरिएको छ। असारको मध्यसम्म सोचे अनुरूप पानी नपर्दा धेरै जिल्लामा रोपाइँ प्रभावित बनेको थियो। अब कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका अधिकांश क्षेत्रमा रोपाइँका लागि आवश्यक वर्षा हुने अनुमान गरिएको छ। पूर्वी क्षेत्रबाट क्रमशः सक्रिय बन्दै आएको मनसुन बिस्तारै पश्चिमतर्फ फैलिने क्रममा रहेको मौसमविदले बताएका छन्। आगामी दिनमा गण्डकी र लुम्बिनी हुँदै पश्चिम तराईसम्म वर्षा फैलिने सम्भावना रहेको छ।
यसले देशका अधिकांश स्थानमा वर्षाको क्रम अझ सक्रिय बन्ने संकेत गरेको छ। मौसमले राहत र जोखिम दुवै एकैपटक बोकेर आएको छ। किसानका लागि खेतमा पानी पुग्ने आशा बढेको छ भने पहाड र तराईका जोखिमयुक्त बस्तीका लागि सतर्कता झन अनिवार्य बनेको छ। खुल्ला आकाश देखेर निश्चित हुने अवस्था नरहेको भन्दै मौसमविदले आधिकारिक सूचना हेरेर मात्र यात्रा र दैनिक गतिविधि तय गर्न आग्रह गरेका छन्।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि फ्रान्ससँगको कूटनीतिक सम्बन्ध औपचारिक रूपमा अन्त्य गर्ने बुर्किना फासोका अन्तरिम राष्ट्रपति ट्राओरेको निर्णय, समर्थकहरूमा उत्साहको लहर। र आईसीसी क्रिकेट विश्वकप लिग 2 मा लगातार 3 खेल गुमाएपछि नेपालको एक दिवसीय वरीयता खस्कियो। सोझै विश्वकप छनौटको सम्भावना पनि कमजोर। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। सगरमाथा समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। बुर्किना फासोका अन्तरिम राष्ट्रपति क्याप्टेन इब्राहिम ट्राओरेले फ्रान्ससँगको कूटनीतिक सम्बन्ध औपचारिक रूपमा अन्त्य गर्ने निर्णय लिएपछि देशभर समर्थकहरूमा उत्साह छाएको छ। लामो समयदेखि फ्रान्सको प्रभावबाट पूर्ण रूपमा मुक्त हुने अभियान चलाइरहेका ट्राओरेको यो कदमलाई उनका समर्थकहरूले राष्ट्रिय स्वाभिमान र स्वतन्त्रताको ऐतिहासिक उपलब्धिका रूपमा लिएका छन्। सरकारले फ्रान्समाथि देशको आन्तरिक मामिलामा हस्तक्षेप गर्ने तथा नव औपनिवेशिक प्रभाव कायम राख्न खोजेको आरोप लगाउँदै सम्बन्ध विच्छेदको घोषणा गरेको हो। यससँगै दुवै देशबीचको कूटनीतिक सम्बन्ध नयाँ मोडमा पुगेको छ। सन् 2022मा सत्ता सम्हालेपछि ट्राओरेले फ्रान्सेली सैनिक फिर्ता पठाउने, सुरक्षा नीतिमा व्यापक परिवर्तन गर्ने तथा राष्ट्रिय स्रोत साधनमाथिको नियन्त्रणलाई प्राथमिकता दिने नीति अघि बढाएका छन्। पछिल्लो निर्णयलाई पनि त्यही अभियानको निरन्तरताका रूपमा हेरिएको छ। निर्णय सार्वजनिक भएसँगै राजधानी औगाडुगु लगायत विभिन्न सहरमा समर्थकहरूले खुसी मनाएका छन्। यद्यपि अन्तर्राष्ट्रिय विश्लेषकहरूले फ्रान्ससँगको सम्बन्ध अन्त्य भएपछि सुरक्षा सहयोग, व्यापार, लगानी तथा कूटनीतिक सहकार्यमा दीर्घकालीन प्रभाव पर्न सक्ने बताएका छन्। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। नेदरल्यान्ड्समा जारी आईसीसी क्रिकेट विश्वकप लिग 2 मा लगातार निराशाजनक प्रदर्शनको असर नेपाली राष्ट्रिय क्रिकेट टोलीको अन्तर्राष्ट्रिय एक दिवसीय ओडीआई वरीयतामा परेको छ। नेपाल आईसीसीको पछिल्लो अद्यावधिक वरीयतामा एक स्थान तल झर्दै 18औं स्थानमा पुगेको हो। आईसीसीले सोमबारसम्मका खेलको आधारमा सार्वजनिक गरेको नयाँ वरीयता अनुसार नेपाल 17औं स्थानबाट एक स्थान तल झरेको छ। नेपाललाई पछाडि पार्दै नामिबिया 17औं स्थानमा उक्लिएको छ। नेपालले लिग 2 अन्तर्गत अहिलेसम्म खेलेका 3वटै खेल गुमाएको छ। नामिबियासँग लगातार 2 खेलमा पराजित भएको नेपाल तेस्रो खेलमा घरेलु टोली नेदरल्यान्डसँग पनि पराजित भयो। लगातारको हारले अङ्क तालिकामा मात्रै होइन, वरीयतामा पनि प्रत्यक्ष असर पारेको हो। नेपालका लागि यो वरीयता खस्किनु केवल संख्यात्मक परिवर्तन मात्र होइन, एक दिवसीय वरीयता अन्तर्राष्ट्रिय क्रिकेटमा टोलीको निरन्तर प्रदर्शनको सूचक मानिन्छ। राम्रो वरीयताले भविष्यका श्रृङ्खला प्रतियोगिताको प्रतिस्पर्धात्मक स्तर तथा अन्तर्राष्ट्रिय पहिचानमा समेत सकारात्मक प्रभाव पार्ने गर्छ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। संसदलाई सरकारको तिरस्कार। सरकारले बिजनेस नदिँदा निष्प्रभावी बन्दै बैठक बस्ने तयारी भइरहँदा संसद फेरि पनि कामभन्दा औपचारिकतामा सीमित हुने संकेत। वर्तमान सरकार सस्तो प्रचारमुखी कार्यमा बढी केन्द्रित भएको उज्यालो नेपाल पार्टीको आरोप। राज्य सञ्चालनमा देखिएका कमजोरीप्रति चिन्ता व्यक्त। माइती घर बन्यो आन्दोलनको अखडा। विभिन्न माग राख्दै आधा दर्जन सङ्घ संस्था प्रदर्शनमा आफ्ना माग पूरा गर्न सरकारलाई दबाब।
फ्रान्ससँगको कूटनीतिक सम्बन्ध औपचारिक रूपमा अन्त्य गर्ने बुर्किना फासोका अन्तरिम राष्ट्रपति ट्राओरेको निर्णय, समर्थकहरूमा उत्साहको लहर। र आईसीसी क्रिकेट विश्वकप लिग 2 मा लगातार 3 खेल गुमाएपछि नेपालको एक दिवसीय वरीयता खस्कियो, सोझै विश्वकप छनौटको सम्भावना पनि कमजोर। हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।